अहिले त लोकतन्त्र हो नि, यो त कसैको हुकुमी शासन चल्ने व्यवस्था होइन नि त। यो देशमा त विधिको शासन चल्नुपर्छ नि त, होइन? र पनि एउटा व्यक्तिलाई दबाउनको निम्ति, विशेष गरी एउटा पार्टीको चाहिँ नेतालाई दबाउनको निम्ति यो किसिमको हरकत भनेको यो राजनीतिक प्रतिशोध हो, यो राजनीतिक प्रकारको बन्दी बनाइएको हो। अहिले ठिक छ, ल यो रवि लामिछानेको हकमा चाहिँ गोर्खा मिडियामा तिम्रो सहभागिता चाहिँ छैन, सहकारीबाट पैसा चाहिँ ल्याएको होइन रहेछ, तर तिम्रो कम्पनीमा पैसा चाहिँ आएर चाहिँ जिम्मा ल्याऊ भनेको छ नि, त्यो सबै नेपालभरिको कम्पनीलाई लागू गर्यो भने के हुन्छ? यहाँ ठुल्ठुला व्यापारीहरू, धनी धनाढ्यहरूको हालत के हुन्छ? कहाँबाट पैसा आयो? उनीहरू चाहिँ के तिन पुस्ते एकदम धनी हुन् र? उनीहरूले पनि ब्याङ्कबाटै लिएका होलान्, सहकारीबाटै लिएका होलान्। सबैको खोज पताल गरौँ र गर्नु पनि पर्छ। यदि यो कुरा गलत हो भनेदेखि गर्नै पर्छ, होइन? होइन, यसलाई चाहिँ अलग तरिकाले सल्टाउनु पर्छ। यसलाई चाहिँ आर्थिक मामिला हो, नेपालीको पैसा हात हातमा पुग्ने गराउनु पर्छ। जेल बसेर कसैले कसैको पैसा फिर्ता दिँदैन क्या, राज्यले जेल हाल्यो भने त्यो सजाय कट्टा भइहाल्यो नि, होइन? अब त्यो पैसा चाहिँ हात हातमा दिनको लागि चाहिँ काम गर्नुपर्ने हो भनेदेखि छिटो कानुन निर्माणमा लाग्नु पर्यो नि। हामी उमेरले उहाँहरूभन्दा साह्रै सानो मान्छे हो र पनि हामी एउटा चाहिँ समाजलाई भद्र तरिकाले अगाडि बढाउनको लागि के गर्न सकिन्छ भनेर एकदम रचनात्मक सुझावहरू दिइरहेका छौँ, रचनात्मक कुराहरू गरिरहेका छौँ। उहाँहरू भने दबाउन खोज्नुहुन्छ। बीपी कोइरालालाई हिजोको दिनमा तत्कालीन राज्य सत्ताले त्यसै गरी दबाएकै हो, उहाँहरूलाई पनि दबाएकै हो, कम्युनिस्ट सरकारलाई पनि दबाएकै हो। अब ठिक छ, त्यति बेलामा त अब पञ्चायत व्यवस्था थियो, राणाकालीन समय थियो, अब धेरै त्यो तत्कालीन व्यवस्थाको कुरा गर्न हुन्थ्यो।
लोकतन्त्र विरुद्ध यो सरकारले चालेको राजनीतिक प्रतिशोधपूर्ण कदम विरुद्ध हामी सबै काँधमा काँध मिलाएर उभियौँ है भनेर जो नेतृत्वलाई एउटा रचनात्मक सुझाव दिन आउनुभएको छ हाम्रा साथीहरू, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा पहिला आजको हाम्रो बैठकबाट पारित भएका निर्णयहरू समेटिएको वक्तव्य विज्ञप्ति हाम्रो प्रभावशाली नेता माननीय सोभिता गौतमले पढेर सुनाउनुहुनेछ।
साथीहरूमा आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकमा गरेका निर्णयहरू प्रेस विज्ञप्तिको रूपमा जारी भएको छ। म त्यो वाचन गरेर तपाईँहरूलाई सुनाउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको आज बसेको बैठकले देहायका निर्णयहरू गरेको सम्बन्धित सबैको लागि प्रकाशित गरिएको छ। 1. सभापति रवि लामिछाने विरुद्ध गरिएको कारबाहीलाई राजनीतिक प्रतिशोधको निकृष्ट कृत्य ठहर गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यस कार्यको घोर भर्त्सना गर्दछ। यो कारबाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थनलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्ब्याइ छ। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र उक्त पक्राउको वास्तविक उद्देश्य वर्तमान गठबन्धनले रासोपालाई राजनीतिक रूपमा निषेध गर्न हो भन्ने कुरा प्रष्ट देखिन्छ। कुनै बेला राजनीतिक स्वतन्त्रताका लागि सङ्घर्ष गरेका दलहरू आज नवीन विचार र आवाजलाई दबाउन उद्यत छन्। राज्यको यस्तो स्वेच्छाचारी र दमनकारी प्रवृत्ति नेपालको लोकतन्त्र, संविधान र विधिको शासन विपरीत छ। रासोपा आम नेपाली जनतालाई राज्यको यो खतरापूर्ण चरित्रलाई पहिचान गर्न आग्रह समेत गर्दछ। तसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले राज्य सत्ताको स्वेच्छाचारी अधिनायकवादी प्रवृत्ति विरुद्ध साथै साझा राष्ट्रिय मुद्दाहरूमा केन्द्रित रही सञ्चालन गर्न गइरहेको दोस्रो चरणको संयुक्त सशक्त आन्दोलनमा साथ दिन सम्पूर्ण न्यायप्रेमी आम नेपाली जनतामा हार्दिक आह्वान समेत गर्दछ। 2. मिति 2080 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीले तयार पारी सम्माननीय प्रधानमन्त्री समेतलाई बुझाएको सहकारी र लघुवित्त सङ्घ संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना विषयक प्रतिवेदनका सिफारिसहरूलाई आधार मान्दै सहकारी, लघुवित्त एवं मिटर ब्याज पीडितहरूको सरोकार सम्बन्धी तृणमूल अभियानलाई गति दिन एक महिनाभित्र रासोपाका सम्बन्धित पालिकाका संरचनाहरूले आफ्नो क्षेत्रमा सहकारी नियमनको अवस्था यकिन गरी कार्ययोजना बनाएर पीडितहरूको सरोकार बमोजिम बचत रकम फिर्ता गराउन दबावमूलक कार्यक्रमको अगुवाई गर्ने। 3. आसन्न स्थानीय तहको उपनिर्वाचनका सन्दर्भमा स्थानीय जनजीविकाका समस्या, राष्ट्रिय राजनीतिमा देखिएको स्वेच्छाचारी राजनीतिक प्रतिरोध, प्रतिशोध, सर्वत्र व्याप्त बेथिति र सङ्गठित भ्रष्टाचारका विरुद्ध आम जनसमुदायमा जागृति फैलाउने अभियान सञ्चालन गर्ने। धन्यवाद।
उहाँहरूले मैले मेरो प्रश्नभन्दा पनि उहाँहरूको प्रश्न कि भन रवि दोषी हो कि लड उसका लागि, आफ्नै पार्टीका नेताहरूलाई नो not again भन्ने दिन नआओस्, कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड। यो चाहिँ अङ्कित चाहिँ कुन नेतालाई कसरी गर्न खोजेको होला, त्योमा अलिकति प्रश्न पारिदिनु हुन्थ्यो कि भएन?
यदि यो मलाई इङ्गित गरिएको हो भने यो असाध्यै राम्रो हो, असाध्यै लोकतान्त्रिक, एउटा आफ्नो पार्टीलाई खबरदारी गर्ने, आफ्ना नेताहरूलाई सकारात्मक सुझाव दिने जुन रचनात्मक प्रयास साथीहरूले गर्नुभएको छ त्यो असाध्यै धेरै उल्लेख्य छ। यो म एउटा केन्द्रीय सदस्यको हैसियतले र सोभिताजीले एउटा सम्मानित माननीय सांसदको हैसियतले कसरी लिनुपर्छ भने यो कुनै नेता विशेषलाई भन्दा पनि सम्पूर्ण केन्द्रीय समितिलाई र केन्द्रीय नेतृत्वलाई दिइएको रचनात्मक सुझाव हो साथीहरूको। यो एकदम स्वागत योग्य छ।
यो स्थानीय तह यो उपनिर्वाचनमा तपाईँहरूले चाहिँ कुनै दलहरूसँग गठबन्धन गर्ने नगर्ने त्यस्तो केही निर्णय गर्नुभएको छ?
हामीले पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमा स्पष्ट उल्लेख गर्नुभएको छ। हाम्रो ऐतिहासिक प्रथम राष्ट्रिय भेलामा जुन राजनीतिक प्रतिवेदन प्रस्तुत भएको थियो पार्टी सभापतिको, त्यसमा स्पष्ट के उल्लेख गरिएको छ भने हामी
पढ्ने मान्छेलाई चाहिँ अलिअलि मिस्टेक भएको छ। नेपाली जनतालाई हार्दिक आह्वान भनेर भन्नुपर्छ यो।
हाम्रा उम्मेदवारहरू उठाउँछौँ र हाम्रा उम्मेदवारहरूभन्दा पनि राम्रा स्वतन्त्र गैरदलीय उम्मेदवारहरू उठेका छन् भने उनीहरूलाई समर्थन गर्छौँ हामी भनेर हामीले स्पष्ट उल्लेख गरेका छौँ। त्यसकारण कुनै पनि राजनीतिक दलसँग हाम्रो गठबन्धन वा तालमेल हुँदैन, तर स्वतन्त्र उम्मेदवारहरूको हकमा योग्य, दक्ष, इमान र बेदागी छवि भएका गैरदलीय स्वतन्त्र उम्मेदवारहरूलाई हामीले समर्थन गर्न सक्ने सम्भावना रहन्छ। यद्यपि हामीले त्यसको स्वायत्त अधिकार तत्तत् प्रदेश र तत्तत् स्थानीय तहका सम्बन्धित साथीहरूलाई प्रत्यायोजन गरेका छौँ।
अब किर्तिपुर लगायतका जति पनि स्थानमा अहिले उपनिर्वाचन हुँदैछ, ती निर्वाचनमा ठुला दलहरूले चाहिँ उम्मेदवार घोषणा गरिसकिकन चुनाव प्रचार प्रसारमा चाहिँ लागिसकेका छन्, तर तपाईँहरू भने सभापतिकै मुद्दामा लिएर रुमलिएको देखिरहेको छ। के उपनिर्वाचनको चाहिँ तपाईँहरूले तयारीलाई त्यति साह्रो आवश्यक नठानेको हो?
त्यस्तो होइन, एउटा लोकतान्त्रिक दलका लागि उपनिर्वाचनमा सहभागी हुनु कर्तव्य पनि हो र त्यसले पार्टीको चरित्र पनि दर्शाउँछ। त्यसकारण उपनिर्वाचनबाट हाम्रो ध्यान हटेको छैन, हामी यता रुमल्लिएका छैनौँ। तपाईँले भने जस्तो गत बैठकमा पनि हामीले उपनिर्वाचन सम्बन्धी कार्ययोजना प्रस्तुत गर्नका लागि निर्वाचन समन्वय समितिलाई त्यति बेला पनि निर्देशन दिएका थियौँ, 3 दिनभित्र कार्ययोजना प्रस्तुत गर्नुहोस् भनेर, र अहिले कार्ययोजना आइसकेको छ। जुन जुन स्थानीय तहमा उपनिर्वाचन हुँदैछ तत्तत् स्थानीय तहमा त्यही अनुसारको तयारी पनि भइरहेको छ र प्रारम्भिक उम्मेदवारी जुन हाम्रो प्राइमेरी इलेक्सन सिस्टम छ त्यसका लागि हामीले उम्मेदवारीको पनि आह्वान गरिसकेको अवस्था छ।
तपाईँले भोलिदेखि आन्दोलन गर्ने भन्नुभयो नि, त्यो आन्दोलनको मोडालिटी के हुन्छ अलिकति प्रश्न पारिदिनु।
आयामिक हुन्छ, आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। सामान्यतया आन्दोलन भन्दाखेरि एकै प्रकारको एउटै किसिमको आन्दोलनलाई मात्रै बुझ्ने गरिएको छ, तर हाम्रो चरित्र चाहिँ शान्तिपूर्ण, भद्र र जनतालाई दुःख दिने प्रकारको नहोस्, भर्सक कुनै पनि हालतमा जनताको जीवन चाहिँ प्रभावित हुने किसिमको नहोस् भन्ने कुरा हाम्रो प्राथमिकतामा रहन्छ। तर कहिलेकाहीँ फेरि परिस्थितिजन्य प्रभावहरू पनि हुन्छन्। तर मेरो भनाइको सार के हो भने आन्दोलनका विविध स्वरूपहरू हुन्छन्। कसरी यो आन्दोलनलाई अझ रचनात्मक, सृजनात्मक र बहुआयामिक बनाउने, कुन कुन स्वरूपहरू प्रयोग गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ।
तपाईँहरूले आज आन्दोलन गर्ने तयारी गर्दै गर्दा तपाईँको पार्टीमाथि लागेको आज एउटा मूल आक्षेप के हो भने काङ्ग्रेस, एमाले, माओवादी अरू ठुला पार्टीका जति पनि नेताहरू पक्राउ परेका छन् उनीहरू सडकमा आउन नपर्ने, यो रासोपा जान्नेलाई छान्ने पार्टीको चाहिँ यो के हो भनेर तपाईँलाई एउटा आक्षेप लाग्ने गरेको छ, के भन्नु?
अलिकति प्राविधिक विषय हो, मभन्दा पनि माननीयज्यूले यो कुरा अझ राम्ररी प्रश्न पार्न सक्नुहुन्छ।
यसलाई आज तपाईँहरूले हाम्रो प्रतिवेदनमा लेखिएको कुरालाई पनि अलिकति मध्यनजर गरेर हेर्नुभयो भने मैले त्यही भन्दैछु त, यो तपाईँले एउटा घटना निकाल्नुभयो, यस्तै धेरै धेरै घटनाहरू छन्, धेरै घटनाहरू छन्।
एउटा एक्जाम्पल, उदाहरणका रूपमा।
यो खासमा व्यापारिक वर्गहरूले पनि बुझ्नुपर्छ। कम्पनीहरूमा पनि एउटा व्यावसायिक हिसाबले काम गरेका कम्पनी चाहिँ चलाइरहेका साथीहरूले पनि बुझ्नुपर्छ। सेयर भन्ने कुरा अब हालेरै कम्पनीमा एउटा व्यवसाय सञ्चालन गरिन्छ होइन, तर आफ्नो पार्टनरको चाहिँ पैसा कहाँबाट आयो भन्ने कुरा अहिले ठिक छ ल, यो रवि लामिछानेको हकमा चाहिँ गोर्खा मिडियामा तिम्रो सहभागिता चाहिँ छैन, सहकारीबाट पैसा चाहिँ ल्याएको होइन रहेछ, तर तिम्रो कम्पनीमा पैसा चाहिँ आएर चाहिँ जिम्मा ल्याऊ भनेको छ नि, त्यो सबै नेपालभरिको कम्पनीलाई लागू गर्यो भने के हुन्छ? यहाँ ठुल्ठुला व्यापारीहरू, धनी धनाढ्यहरूको हालत के हुन्छ? कहाँबाट पैसा आयो? उनीहरू चाहिँ के तिन पुस्ते एकदम धनी हुन् र? उनीहरूले पनि ब्याङ्कबाटै लिएका होलान्, सहकारीबाटै लिएका होलान्। सबैको खोज पताल गरौँ र गर्नु पनि पर्छ। यदि यो कुरा गलत हो भनेदेखि गर्नै पर्छ, होइन? होइन, यसलाई चाहिँ अलग तरिकाले सल्टाउनु पर्छ। यसलाई चाहिँ आर्थिक मामिला हो, नेपालीको पैसा हात हातमा पुग्ने गराउनु पर्छ। जेल बसेर कसैले कसैको पैसा फिर्ता दिँदैन क्या, राज्यले जेल हाल्यो भने त्यो सजाय कट्टा भइहाल्यो नि, होइन? अब त्यो पैसा चाहिँ हात हातमा दिनको लागि चाहिँ काम गर्नुपर्ने हो भनेदेखि छिटो कानुन निर्माणमा लाग्नु पर्यो नि। हामी उमेरले उहाँहरूभन्दा साह्रै सानो मान्छे हो र पनि हामी एउटा चाहिँ समाजलाई भद्र तरिकाले अगाडि बढाउनको लागि के गर्न सकिन्छ भनेर एकदम रचनात्मक सुझावहरू दिइरहेका छौँ, रचनात्मक कुराहरू गरिरहेका छौँ। उहाँहरू भने दबाउन खोज्नुहुन्छ। बीपी कोइरालालाई हिजोको दिनमा तत्कालीन राज्य सत्ताले त्यसै गरी दबाएकै हो, उहाँहरूलाई पनि दबाएकै हो, कम्युनिस्ट सरकारलाई पनि दबाएकै हो। अब ठिक छ, त्यति बेलामा त अब पञ्चायत व्यवस्था थियो, राणाकालीन समय थियो, अब धेरै त्यो तत्कालीन व्यवस्थाको कुरा गर्न हुन्थ्यो। अहिले त लोकतन्त्र हो नि, यो त कसैको हुकुमी शासन चल्ने व्यवस्था होइन नि त। यो देशमा त विधिको शासन चल्नुपर्छ नि त, होइन? र पनि एउटा व्यक्तिलाई दबाउनको निम्ति, विशेष गरी एउटा पार्टीको चाहिँ नेतालाई दबाउनको निम्ति यो किसिमको हरकत भनेको यो राजनीतिक प्रतिशोध हो, यो राजनीतिक प्रकारको बन्दी बनाइएको हो।